हाम्रो बाइकले तानेन नि त, अब तान्छ।
तान्छ नि।
अब त दाइको बाइक फेरि हिरो हो क्या, सर लाएर अब ए आफै मिस्त्री दाइ पनि भयो लुज। हेलो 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 नमस्ते, welcome back to another episode of Pawan vlog. आयो सन्चै आरामै हुनुहुन्छ र म पनि एकदम आराम छु गाइस। अहिले चाहिँ हामी टक्क लाएर चारजना भएर जाँदैछौँ यता प्युठान रोल्पातिर, अनि दुईजना चाहिँ अगाडि गइसक्नुभयो। हामी चाहिँ यहाँ सरोज दाइ र म छौँ सँगै। यहाँ चाहिँ दाइको बाइकमा हल्का ब्रेक टाइट भयो, लुज गरेर लाग्नु भएको छ। अब दाइ कडा चलाउँछ, कडा ट्याक्क लाएर भन्दा है।
अब चाहिँ रन
खतम छ मार्केटिङ गर्ने त
यस्तो बाटो गाह्रो छ हौ, गाह्रो छ। बाइक पनि तात्तिने, मान्छे पनि तात्तिने, धेरै गाह्रो छ हामीलाई। रमाइलो पनि छ फेरि अलिअलि, कति कति बेला हावा चिसो लाग्छ, चलचल मजा लाग्छ। फर्स्टमै उता गयो त्यहाँ टोलीहरू त यहाँ छोडेर हामीलाई।
त्यो बाटो बन्ला न भनेर गयो नि अघि नै त्योमा
अँ हो
7 बजीदेखि 5 बजीसम्म
सरोज दाइ लयो नि बाइक। माथि चाहिँ बन्द होला कि फेरि यार। त्यस हो नि त, चारजना ढक्कु ल्याउने लगिहाल्छन्,
त्यसमा लाग्ने। यहाँबाट कत्रो जति ठुलो बस आयो नि उचालेको होइन लगिन्छ।
लगिन्छ। यति टाढो आएपछि कहाँ अब फर्केर जाने कुरो हुन्छ होइन।
यहाँ सम्भवै छैन।
यस्तो बनाएको त बाटो
यहाँ पनि बनायो कि बिगारे भाइ यो त होइन।
अघि त घचाङ घचाङ गर्छ यहाँ ठे बिगारे यस्तो बाटो बनाएको छैनन्।
यहाँ बरु अलिक ठिक छ कि के हो र,
पानी त प्यास हुँदा यार भस्सकै
पानी छैन
खाने लायकको छ कि नै भन्ने कुरो।
छैन होला, हेर्नु त त्यस्तो छ।
यता त नि एकदम दामी पानी जस्तो देखिन्छ। सही हो गाइस, हाम्रो चाहिँ यात्रा यसरी भइरह्यो, बाटो बन्दैछ। हाम्रो सरोज दाई ड्राइभर हुन्छ, सर र बाइक चलाइरहनु भएको। अगाडि पनि हेर्नु दाइ, यता नहेर्नु क्यामेरा, उता हेर्नु।
म त हेरिरहेको छु होइन।
अगाडि हेर्नु फेरि दुईजना फेरि झ्याङमा होला, झ्याङमा। यस्तो छ गाइस बाटोको अवस्था। बाटो बन्दैछ जस। हामी अस्ति बेला यस्तो थिएन कि दाइ, मस्तको थियो।
हो
सुरज माथि त्यसलाई जारो बेला थियो मस्त दाइ, खासै इन्जिन खासै थिएन। भाइहरू यस्तो सोध्दै सोध्दै गयो हामी त्यति बेला त। अझै गर्मी यस्तो, जमिन तातिरहेको, इन्जिन तातिन्छ, त्यसैमा झ्याउ भइहाल्छ नि गाइस।
बाइक त त्यसै बन्द भयो नि।
अगाडि सुशील दाई र केशव भाइ सर हिँडिरहन्। खाइन्छ बाटामा जे जे फल्छ नि, भर्खर हामी के खायौँ गर्दा तेजु, अब त्यसमा हामी काफल खान्छौँ, जे जे हुन्छ बाटामा।
त्यही त त्यही।
पुरै काम पनि धुवा गर्ने, रमाइलो पनि धुवा गर्ने। अनि त्यो अन the वेमा रमाइलो गरेर पुरै काम छ होइन फेरि।
यहाँनिर पनि यस्तरी बन्द भइगयो यो।
ए ओहो दुःख पाइन्छ यस्तो। त्यही त डर लाग्छ मलाई यार बाइक, मेरो बाइक पुरानो हो नि त, त्यही भएर डर लाग्छ क्या, धोका दिइरहेको छु कि यार, त्यही भएर के हो के भन्ने लाग्छ।
यात्रीहरू यहाँ उडाउँदै गयो।
मान्दैन नि यिनले। खाने स्टाइल, लोकल स्टाइल होइन। ल सरोज दाइ के हो यस्तो खतरा कडक छ त। ए
गङ्गा।
गङ्गा टाप खाइयो।
मजा आउँछ दाइ। ल सुशील दाइ गयो, त्यसरी हान्नु पऱ्यो तपाईँले पनि।
कोचमा
अँ त्यही पोजमा एकचोटि कडकसित हान्नु पऱ्यो।
यस्तो गर्न सक्दैन त,
तर कसो खान्छ अरे?
जनताले फेरि मन नपराउला क्या यस्तो।
ल सकिन लोकल पारामा पुरै।
अर्ग्यानिक मान्छे हो नि त हामी।
बिगार नगर्ने चिसो पानी हो नि त।
तर कस्तो डाँडाबाट होला
बाहुन त बाहुनै हो नि।
टोली निक्लियो मार्केटिङ गरेर मोहन मेडिकल सैबाङ ट्याक्क लगाएर जम्बो टोली आर्य जम्बो टोली निक्ल्यो नि दाइ। केही खामै दाइ यार अलिअलि लास्टै वाइल्ड भयो दाइ।
खाम खाम।
के अरे काफल गेडी कुटुक हो नि दाइ?
पैसाहरू भयो,
अनि काफल गेडी कुटुक्का
ए काफलकै बोटमा आएर खान पाइयो काफल मजासित।
पैसा लिएर न।
फर्स्ट टाइम होइन,
नै फर्स्ट टाइम त नभनौँ दाइ, पोहोर साल पनि खाएँ हामी त्यस्तै, फर्स्ट टाइम त भन्नु मिल्दैन। त्यहाँ त राता रातो देखिन्थ्यो यार,
कस्तो यो यस्तो रातो कालो नलागेको छ नि, त्यो पनि मिठो यार।
दामी मिठो हो।
सुनिल दाइ।
आहा
यस्तै गरेर खाउँ न भाइ।
कसरी आउनु नि तपाईँ यता आउनु कि उता जानु भयो? आइयो हामी कहाँ रे स्वर्गद्वारी मन्दिरमा टक्क लाएर चारजना टोली, जम्बो टोली। आर्य त टाढो देखिन्छ नि।
आर्या त टाढाबाट देखिन्छ नि।
एकदम विराट
के अरे यो हेर्नु पुस्ता फिल्म यस्तै हान्छ त प्राण हे प्राण भनेर झ्याप्प पछाडि। अनि तर ऊ भयो क्या यो के अरे कुहिरो कुहिरो लागेको नि, अन्त हिमाल सर्लक्कै देखिन्छ यहाँदेखि मस्तको।
एउटा बाटो खुलेको बाइक साइक लग्नलाई, तर अब त्यो घोडा चलाउनको लागि बन्द गरे।
ए घोडा चढ्छ नि होइन?
घोडा त्योबाट हिँड्छ घोडा।
घोडा चढ्छन् त्यही बाटो, तल्लो बाटो घोडा हिँड्छन् कि।
ए
त्यो सामान लग्नको लागि बाटो खुलेको ट्र्याक्टर जान्छ,
जान्छ ट्र्याक्टर पराल लडेर जान्छन्,
त्यो मान्छे पनि स्कार्पियो पनि जान्छ।
पराल लडेर पनि देखा अस्ति हाल पराल त्यो वनको सन्कस लगाएर देख्थेँ क्या। हामी यहाँलाई चाहिँ
हामी पनि जान्थ्यौँ नि पहिला, तर के
मार्केटिङ गर्न आइया। आजको बसाइ एकदम हाम्रो यहीँ हुन्छ होइन, रमणीय स्थलमा, धार्मिक स्थल, रमणीय पनि धार्मिक पनि, फेरि रमणीय मात्र नभनौँ क्या।
आज चाहिँ स्थल
यहाँ चलाएर को स्या स्या त भएको छैन।
यस्तो
यताबाट आउनु है तपाईँ, रुट चेन्ज।
यस्तो दौडीमा
रनिङ के पुरै यस्तो यस्तो गरेर
सुशील दाइ यता आउनु त रुट चेन्ज गर्नु यहाँ त कहाँ अफ उमा जानुभयो तपाईँ त, गलत रुट हो, ब्याक भएर नाङ्न पाइन्न क्या
पछाडि ब्याग भएर यता आउने नाग्ने होइन।
अब नाग्न पाइन्न।
हो क्या त यार, नाङ्नै पाइन्न गरे यस्तो ठाउँमा।
विष्णु आइपुगेको छ यार।
हो त यार, पवित्र त्यहाँ लेखा छ उहाँ, पवित्र राखी सफेद नागरिक।
ए रोटेटेरी यो
कहाँबाट गाडी आउँछ हौ?
दाङबाट आउने गाडी हो
त्यो भोराइ त्यो के रजना चोक छ कि नै, रजना चोकबाट लगायो
ए हामी अस्ति
त। 12 वर्ष अगाडि अहिलेमा के फरक मान्नु हो तपाईँले?
भाइ यार, म आउँदाखेरि
यता हेरेर भन्नु न अलिक कन्फिडेन्ट के अलिकति कस्तो।
पहिला आउँदाखेरि यो सिडी मात्रै थियो, उतातिर कस्तो राम्रो पुरै जङ्गलै जङ्गल टक्क झुम्म परेको।
अब मेरो पालो मेरो पालो
अहिले हेर न ऊ नाङ्गा पुरै, यो ठिक भएन। अब 10 वर्ष पछाडि यो सिडीको पनि काम हुन्न जस्तो लागिरहेछ मलाई है।
तपाईँको विचारमा अनि तपाईँले के भन्न चाहनुहुन्छ त?
मैं भी वही कहटु ये यार यहाँ डगर नहीं था पहले, डगर
पेले पेले अरे।
अरे डगरमा
यहाँ रहेछ त, यहाँ रहेछ यो काफल।
कफलवा यहाँ कच्चे बा अब का करिबे,
कच्चे कच्चे भा भाइ, कसी
पुरानो रोपो क्या,
यहाँ त सक्कु खास एक्लै बातै।
कफले खाइन यार, पात खाइन और त कुछ नहीं बा।
तर रुख काटेर यार फोकटमा यार।
वो त मै बतैती बाटो टम्ने से
मैं भी कहटु यार, माट कहाँ होस् क्या,
मैं
मा टुक्ने अरे लास्टमा फेरि, मा टुक्ने अरे फेरि।
वो कट कर देना, वो कट कर देना।
नहीं करना हो सीधा एक फाल डरना हो सक्कु भिडियो
हो त। यी हामा एक ठो सम्झना रही।
बिर्सना त हट।
आप तुरफे यसो कौनो संघारी हूँ र पवन मगर भलग भलक का हूँ
लास्टमा घुमेर आउने त्यहीँ हो फेरि।
भल
च्यानल हन सब्सक्राइब कर कन भाइरल करा देओ का भाइरल करा हो वो ना
हाँ वही है भाइरल करा दे हाम्रो वही कहटी। लाइक करो, कमेन्ट करो, सब्सक्राइब करो।
और हो ठिक भयो ठिक भयो।
और जिन अर्को जिन पठाओ हाम्रो
जिन पटाएर फेरि
जिन बताओ।
आइटा
क्यानाडा गरे, बेलायत गरे, अमेरिका गए, ये भगवान।
सब छ कम्पानी काठमाडौँ अमेरिका बेला।
लगाइस फेरि पनि आइया छ। हामी चाहिँ यो स्वर्गोदय मन्दिरमा आइसकेका छु। योभन्दा अगाडि पनि आएको थिएँ म, पुस नै माघको महिना हजुरले हेर्नुभयो होला मेरो भ्लग। अनि फेरि अहिले चाहिँ कामको सिलसिलामा सब काम भ्याएर साँझ चाहिँ 5 बजी त्यही बास बस्ने तरिकाले आएको छौँ। आज चाहिँ यहाँ बास बस्छौँ, त्यसपछि हामी भोलि चाहिँ यता रोल्पा गएछौँ। रोल्पाको यतातिर माथि फेरि सुलीचौरतिर जान्छौँ फर्किएर। अनि रुट चाहिँ अर्कै छ कि अल्टो टाइपको रुट छ। अनि त्यहाँ टक्क सब ठाउँ घुमेर अनि आफ्नो काम पनि कामकै सिलसिलामा यहाँ घुम्न आएको हो। यस्तै घुम्ने भन्दा होइन कामकै सिलसिला पछि फर्स्ट हाम्रो प्रायोरिटी चाहिँ काममै हुन्छ, त्यसपछि बल्ल यता घुम्न आएको। अनि बाँकी भिडियो हजुरलाई देखाउने छु। अगाडि टिनोदा आर्यको साथीहरू हुनुहुन्छ, म चाहिँ पछाडि एकछिन फोन आएको थियो र ढिलो भयो, टक्क त्यही अनुसार भिडियोहरू बनाइरहेको छु। अनि आज स्वर्गद्वारी आश्रममा हिँड्ने बास बस्छौँ। अनि यहाँको साँझ के के आरतीहरू के के हुन्छ सब हेर्नेछौँ, यहीँ सुत्नेछौँ। अनि ट्याक्क लाएर त्यही गाइस भिडियो अन्तिमसम्म हेरिदिनु होला, एकदम रमणीय भिडियो हो। यदि मेरो च्यानल कोही नयाँ हुन्छ लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गर्न नभुल्नु होला। अहिले बाँकी भिडियो अगाडि गएर देखाउँछु के के हुन्छ कहाँ कहाँ हुनेछ। ट्याक्क लाएर सही हो, भ्यू हेर्न सक्नुहुन्छ, टक्क लाएर देख्न सक्नुहुन्छ, सही हो। लालीगुराँस फुलेको छ डाँडामा। हामी चाहिँ अहिले स्वर्गद्वारी मन्दिरमा आइसक्यो, टक्क देख्न सक्नुहुन्छ होइन। कस्तो लागिरहेको दाइ?
ए अहिले त बहुत
12 वर्षपछि आएको यता मन्न बस्नु भएको छ कि
म त
कसिन लागत 12 वर्ष पाछा आएको
बहुत खुसी लाग्यो, बहुत खुसी लाग्यो।
घोराइको गर्मी खाएको यहाँ आनन्द।
तर यहाँ हिउँ पर्थ्यो नि कुनै त्यो बेला पहिला, त्यही त पहिला
परेको थियो भिडियो हेर्ने भलग हुन्छ नि उनीहरू तिनको भलग हेरेँ, तिनले भलग बनाएको लाल न्युपाने भन्ने हो नि। तिनको नम्बर थियो बिहान कल गरेर लाग्यो।
टक्क लाएर फेरि पनि म देखाउँछु त सर र ट्याक्क स्वर्गद्वारी मन्दिर देख्न सक्नुहुन्छ भ्यू, चिसो हावा।
देखिनु सिधै देख्नु नि।
दाइ आ त ओ सिरक ओढ्ने हुन्छ क्या यो चिसोले त?
हिजो भन्दा 20 रुपियाँ महँगो भयो भन्दा भन्थ्यो नि, 20 रुपियाँ महँगो भयो ओढ्ने त हुन्छ, यसरी दिन्छ त।
ए
सिरक त पर्ने भइगयो नि
आसमा पुरै बलाङ्गेको छाया बस्ने हुन्छ, बलाङ्गेट हुन्छ आसमा त।
हो र,
हो, हाम्रो लागि त्यस्तो छ व्यवस्था,
अनि
हामीलाई सबको लागि होला, हाम्रो लागि मात्र पनि नहोला।
लागि होइन
जस्ट रमाइलो।
उतै त अरू लङ्के देख्न क्या घर उतै माथिल्लो
कुन हो के त
पहाड घुमेर आयो अरे, बाटो घुम्या त सरोज दाइ खुसीले नाच्यो
परको टावर देखिन्छ नि, त्यो तिरानदेखि यतातिर साइडको कि त्यो डाँडादेखि हामी उतातिरबाट आउँछौँ कि भ्युटारवाला डाँडा देखिन्छ कि अलिकति कुरेर त्यो भएपछि भ्युटारदेखि त बङ्गला चल्यो भने थाहा पाउँछ नि त, भ्युटार नदेखा भएर त्यो।
यस्तो होला। त्यो जुन बाटो झर्मेला यतातिरको ठुलो डाँडा देखिन्छ नि किरानतिरको
भने के सरलाई पुरै इतिहास थाहा रहेछ त यार।
अनि बोल्दा यस्ता कुरा सब थाहा पाइहाल्छु म।
ए
त्यो कोठा गएको छु कि त्यो ठाउँमा, त्यो डाँडामा गएको छु कि तल।
हो, पढाउँदैन त्यहाँ
तल त्यो नयाँ गाउँ भन्ने छ नि दाइ, सुनिल दाइ, नयाँ गाउँदेखि माथि आउँछ क्या, त्यहाँ 2.5 घन्टा लाग्छ माथि आउनु। चन्द्र दाइले भन्नुभयो होइन स्कुटीमा काम भनेर अस्ति नै एकचोटि आयो बेला
उदयपुरबाट त कहाँ मलाई थाहा भयो हो। उदयपुर त हामी त उताबाट आउने बेला त्यो माथि देखिन्छ कि उता
भैया महिना के खिच्दै
कहाँ खिचौँ, कहाँ जाऊँ, गुफा हेर्न?
त्यो नयाँ गाउँदेखि अलि नयाँ गाउँदेखि अनि माथि
गुफा कहाँ हो गुफा?
त्यो तिरान हेर्नुहोस् कहाँ भनिसकेपछि
ऊ उहाँ गुफा जाने बाटो लेखेको छ।
गुफा जाने बाटो चाहिँ लेखे
अझै टाढा रहेछ, यस्तो टाढा रहेछ। अनि हामी कहाँबाट देख्नु त्यो उहिले बेला आजभन्दा?
त्यो जमानामा 12 वर्ष अगाडि। यो दाइ 12 वर्ष अगाडि आएको अरे ठाउँमा, अहिले ठ्याक 12 वर्षपछि फेरि आउनु भएन। यहाँ दाइलाई पुरा नौलो लगाइरहेको, सबै पुरानो जे देख्नुभयो केही देख्नु भएन त्यो ठाउँ होइन।
हो त त्यही
त्यस्तो 12 वर्ष अगाडि जे देख्नु त्यो केही छ त अहिले है? मन्दिर आफ्नो ठाउँमा होला,
मन्दिर पनि चेन्ज भइसक्यो भाइ, चेन्ज भइसक्यो।
मन्दिर पनि चेन्ज भइसकेको छ पुरै। के हो के पण्डित कति चेन्ज भयो होला
पहिला पण्डित त कति चेन्ज भयो होला, तर म चेन्ज भएर हिँड्छु होइन।
दाइ जसको तस।
होइन जवानबाट फेरि बुढेसकाल लागेको छ नि त।
ए त्यो बाटो रहेछ दाइ यार नि, ऊ त्यो बाटो यो गाउँमा आउनु, यो
हो बाटो नै खोल्या रहेछ यहाँ। ए
त्यो बाटो रहेछ, त्यो बाटो यो घर
के छ त्यही हो, उदयपुरकोट जाने बाटो खोल्दैछ,
त्यहाँ यताबाट यताबाट आन्न, यता नयाँ खुल्नाको बाटो हो, उताबाट आउँछ। यता पनि बाटो बनाएर रहेछ नि,
दुई तिन घरको लागि बाटो बनाएर चाहिँ क्या,
बन्या रहेछ हो।
यही घरको लागि बाटो बनायो यताको लागि।
यो घर ऊ त्यो घरको लागि।
कलेज उतै हो कि हेर्नु, त्योदेखि माथि गएको डाँडा छ नि
लाग्नु भएको कि ढुङ्गा बिटेर अन्त के गर्दै हुनुहुन्छ ढुङ्गा बिटेर?
यहाँनिर राख्ला छु बाबु।
के गर्ने खासै के हो?
यो के हो,
अरूले गराउँदाखेरि गर्नु भएको नि थाहा छैन के हो के हो।
यो के भन्छ यसलाई तिमीलाई थाहा?
अब हामीले त तल त्यो के भन्छ त्यसलाई घर भन्थ्यौँ, यस्तो फोहोर पिलो खेल्ने होला, टिलो पिलो के खेल्ने होला।
पहिला पिलियो खेल्थ्यौँ हामी त होइन।
तपाईँले गर्नु खोजेको के त्यो त होइन होला, अरूले जे गरेर त्यही गर्नु खोज्दा तपाईँले त्यही हो।
त्यस्तै हो भाइ।
लगायत फाइनल हामी खुप्पा सुप्पा घुम्यो, तर गुफामा भिडियो चाहिँ गराउनु पाउँदो रहन्छ, भिडियो बनाएको छैनौँ। टक्क सरोज दाइले त्यहाँ अब के गर्नु टिलो सिलो भन्नुहुन्छ, त्यहाँ गराउँदै हुनुहुन्छ। दुईजना अगाडि गइसकेका छन्। ट्याक्क लाएर गाइस एकदम मजाले घुम्ने आनन्द आइरहेछ। अब हेलिप्याडतिर जान्छौँ अनि त्यसपछि आएर बाँकी भिडियोहरूलाई म देखाउँछु। बनाउनु भयो छरिनुलाई मुखा भएर फेरि तर तिम्रो माया शीतल जुन झैँ। हाम्रो फोटो भिडियो सेसन भ्याइयो नि, खिच्यो।
अब भोलि बिहान हुन्छ,
अब भोलि बिहान चाहिँ एकदम पवित्रवाला हुन्छ फेरि नुहाइ
भोलि बिहान यहीँ आएर खिच्यो भने त्यो मन्दिर चाहिँ बबाल देखिन्छ क्या,
अनि मर्निङ
टक्क घाम
चलाक्क टल्लै घाम उगिन्छ नि।
टाइम टक्क
आउन सकिन्छ,
भोलि आउन सकिन्छ भाइ,
आउन सकिन्छ।
आउनै पर्ने हुन्छ फेरि, आउन सकिने आउनै पर्यो।
पर्ने हुन्छ,
अब यदि टाढा आइसकेपछि त एक दुईवटा चहल पहल जानै पर्छ क्या,
फोटो
चलपल त दिनै पऱ्यो नि त फेरि।
दिनु पऱ्यो नि त।
दिनै पर्छ। यतिको रमाइलो एमआरआर छन् भने
यहाँबाट
हुन्छ
टक्क
10 बजीतिर निस्किने हो, भण्डारी होटलले फोन गर्ने हो, खाना पकाउनु पठाउने हो, नभए यहीँ बिहान यहीँ भात खाएर गयो नि त।
यस्तो गरेर
होइन होइन, बिहान त मासु भात खानुपर्छ,
होइन हामी
भोलि बिहान
मासु भात खानुपर्छ।
हो भोलि त जानुपर्छ।
खानु पऱ्यो,
ओएस आएपछि त मासु भातमा के मजा हो त फेरि। के भन्नुहुन्छ सुशील दाइले?
आउटिस्टै ठिक तिमी ठिक कुरा गरेर
होइन, भण्डारी होटलमा
हो
ओएसआइसी चाहिँ मासु हान्नुपर्छ।
बिहान खाना, भोलि बिहान खाना भण्डारी होटल हुन्छ नि।
मासु खानै पर्छ। हो हो, हाम्रो आजकल एउटा के छ त, हाम्रो
तपाईँलाई
किन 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 थाहा छ, किन थाहा छ, किन थाहा छ?
आजकल बास छ भण्डारीको होटलमा भन्ने।
कम्पनीले भत्ता दिए हुन्छ क्या मासु खान।
हो यस्तो भन्नु भयो, हो दिन्छ दिन्छ दिन्छ
अलिकति ढिलो भएपछि खाएर दिन्छ
ढिलो भइहाल्छ के, फोटो हाल्नु पऱ्यो यता।
एउटा गाना भर्खर भन्ने गाना पनि छ एउटा,
भण्डारी। हाम्रो आजकल
भण्डारीको गोठो भन्ने गाना छ क्या एउटा।
ए तपाईँले रोबोट जस्तो देख्नु भएको चस्मा टक्क,
यहीँ खाएर अनि लुजेर गएर फर्केर लुजेर पनि पुगाउँछ।
रोबोट भनिदिने अब मलाई।
ए रोबोट नै म उजो देख्यो प्यार भन्दा।
खाँदै कार्यक्रम हुँदैछ टक्क लाएर।
अब खानु पर्यो है, अब चाहिँ खाना खानु पर्यो कि, खाना खानु पर्यो, खाना खान्छ, खाना खान्छौँ, त्यसपछि हामी त्यहाँ
कडा खाना हुन्छ नि, सादा दाल भात। के गर्छौँ?
भिसिआर भर्दा पनि सोध्छौँ।
मन्दिरमा जान्छौँ एकछिन, सुत्छौँ, त्यसपछि
Tata bye bye good night भन्ने भइहाल्छ नि।
गुड नाइट भइहाल्छ।
अनि आरसिबीको म्याच कसले हेर्छ त?
आरसी म्याच पनि हेर्ने हो। पानी खाऊँ है पहिला, पानी खानु पऱ्यो नि त, पानी शुद्ध पानी भोलागरलाई सोध्नु पऱ्यो।
पानी त खानै पर्ने हुन्छ। ल ल पर्मिसन दिए, ल पर्मिसन ग्रान्टेड। तर झिरमिर झिरमिर आउनु रहेछ यार।